लेख्नुहोस् अथवा अर्थ उल्लेख गर्नुहोस् भनेर यदि प्रश्नमा आउँछ भने दिइएको विषयको शाब्दिक र भावपूरक दुवै अर्थ दिने कार्य हुन्छ। यसमा शाब्दिक अर्थ के हो र त्यसले त्यो शब्दले चाहिँ अथवा चाहिँ त्यो विषयको भावपूरक अर्थ के हो भन्ने कुरा चाहिँ त्यसमा उल्लेख गर्नु पर्यो। त्यस्तै गरेर दोस्रो नम्बरमा छ उत्तर दिनुहोस् भनेर आयो भने प्रश्नले मागेको सिधा सिधा उत्तर दिने कार्य, यसमा धेरै दायाँ बायाँ लेख्नु परेन र विषयवस्तुको पेरिफेरीमा पनि रहेर जवाब दिनु पर्यो, धेरै टाढा यसमा जानु परेन। यसलाई तपाईले सामान्य तरिकाले बुझ्नुहोस्। अब अर्को छ त्यस्तै गरेर 3 नम्बरमा उल्लेख गर्नुहोस्, लेख्नुहोस् अथवा बताउनुहोस् भनेर प्रश्न आउँछ भने कुनै लेख्ने वा कुनै कुरा विचार आदिको लेखको रूपमा ल्याउने कार्य, विचारको रूपमा चाहिँ त्यो लेखमा अथवा चाहिँ त्यो विषयसँग सम्बन्धित गरेर आफ्नो विचारहरू पनि त्यसमा प्रकट गर्नु पर्यो। प्रश्नले मागेको सिधा जवाब दिने, जस्तै उदाहरणको लागि सुशासनको अवधारणा उल्लेख गर्नुहोस् अथवा लेख्नुहोस्, बताउनुहोस् भनेर जुन किसिमले आउँछ त्यसको अवधारणागत किसिमलाई चाहिँ हामीले उल्लेख गर्नु पर्यो, त्यसरी उत्तर लेख्नु पर्यो भने। अब त्यस्तै गरेर अर्को छ इङ्गित गर्नुहोस् भन्ने पनि शब्द आउँछ, यसले पनि हामीलाई झुकाउने कार्य छ। कुनै कुरा देखाउने कार्य, त्यो विषयले दिएको त्यो विषयको अथवा चाहिँ त्यो विषयवस्तुको तात्विक कुरा उसले देखाउन खोजेको के हो अथवा चाहिँ भन्न खोजेको के हो हैन, त्यो कुरालाई तपाईले चाहिँ देखाउने कार्य हुन्छ। जस्तो उजागर गर्नुहोस् भन्यो भने त्यसभित्रको रहस्य उद्घाटन गर्ने, छर्लङ्ग पार्ने कार्य, त्यसको भित्री अवशेष के छ त, त्यसको भित्री चुरो कुरो के हो हैन, त्यो कुरालाई चाहिँ टपक्क टिपेर ल्याएर रहस्य उद्घाटन गर्नु पर्यो। त्यसभित्र लुकेर रहेका कुराहरूलाई चाहिँ बाहिर ल्याउने कुरालाई उजागर गर्नुहोस् भनेर त हामीले बुझ्न सक्छौँ। अनि त्यस्तै गरेर छ अब 6 नम्बरमा छ यो भनेको के बुझ्नुहुन्छ, के बुझिन्छ, के बुझाउँछ अथवा के हो हैन। जस्तो उदाहरणको लागि सुशासन भन्नाले के बुझ्नुहुन्छ, सुशासन भन्नाले के बुझिन्छ अथवा के बुझाउँछ अथवा के हो भन्ने विषयमा प्रश्न आयो भने आफ्नो बुझाइ वा अवधारणा प्रस्तुत गर्ने। अब यसमा कस्तो हुन्छ भन्दाखेरि अब त्यो अवधारणागत कुराहरूलाई त जस्तो सुशासनका अवधारणाहरू के के हुन् अथवा चाहिँ त्यो के बुझिन्छ भन्ने कुराहरू त्यसलाई आउनु पर्यो। सँगसँगै सुशासन भनेको यो हो भनेर पनि आफ्नो बुझाइलाई पनि त्यसमा राख्यो भने बल्ल एकदम विश्लेषणात्मक र एकदम राम्रो उत्तर बन्न सक्छ भन्ने कुरा तपाईहरूले यो कुरालाई पनि एकदम महत्त्वको साथ टिपोट गर्नुहोस्। त्यस्तै गरेर छ खण्डन गर्नुहोस् भनेर आयो भने खण्डन गर्नुको अर्थ के हो त भन्दाखेरि अर्काको मत, सिद्धान्त वा कुरालाई काट्ने वा प्रतिवाद गर्ने, कुनै मुद्दाका विरुद्धमा गरिने आलोचना है। पहिलो कुरा के बुझ्नुहोस् भन्दाखेरि खण्डन गर्न बित्तिकै त्योभन्दा यो फरक छ अथवा चाहिँ यो यो कारणले गर्दाखेरि यो यस्तो छ भनेर देखाउने है, खण्डन गर्ने कुराहरू हो भने जस्तै संसदीय पद्धतिमा रहेका कमजोर पक्षहरूलाई खण्डन गर्नुहोस् हैन। अब त्यसका कमजोर पक्षहरू के के हुन् अनि त्यसपछि गएर खण्डन गर्नु पर्यो त्यसलाई है। खण्डन गर्नु भनेको त्यसको अब त्यसका कमजोर खण्डन भन्नाले तपाईको चाहिँ त्यो सिद्धान्त यस्तो यस्तो कुरा छ, त्यो सिद्धान्तमा यो यो कुराहरू कमजोरी छन्, यसले गर्दाखेरि यो सिद्धान्तले संसदीय व्यवस्थाले राजनीतिक अस्थिरता निम्ताउँछ अथवा चाहिँ त्यसका के हुन सक्छन् त कुराहरू, ती कुराहरूलाई समेटेर तपाईहरूले उत्तर दिनु पर्ने हुन्छ। अब त्यस्तै गरेर छ चर्चा गर्नुहोस् भनेर शब्द आउँछ भने दिएको विषयको बारेमा जानकारी प्रस्तुत गर्ने है। जुन प्रश्नले तपाईलाई चाहिँ विषय दिएको छ त्यसको बारेमा जानकारी प्रस्तुत गर्ने कार्य, जस्तो वैदेशिक रोजगारीले नेपालमा पुर्याएको योगदानको चर्चा गर्नुहोस् भनेर आयो भने वैदेशिक रोजगारीले नेपाललाई यो यो विषयहरूमा योगदान गरिरहेको छ भनेर हामीले चर्चा गर्छौँ। यसलाई पनि सिधा रूपमा हामीले प्रश्न पार्दा हुन्छ। त्यस्तै गरेर अर्को छ चुनौती र समाधान अथवा न्यूनीकरण। कुनै कार्य गर्ने क्रममा आइपर्न सक्ने कठिनाई, बाधा, व्यवधान र कठिनाईको समाधान गर्नुपर्ने कार्यको बारेमा लेख्ने है। जनसङ्ख्या वृद्धिले निम्त्याउने चुनौतीहरूको बारेमा उल्लेख गर्दै समस्या समाधानका उपायहरूलाई तपाईले चाहिँ छलफल गर्नुहोस् अथवा चाहिँ लेख्नुहोस् भनेर आयो भने त्यो क्रममा अब जनसङ्ख्या नियन्त्रण गर्ने क्रममा जनसङ्ख्याले गर्दाखेरि आइपर्न जनसङ्ख्या बढिरहेछ वातवाती भने त्यसले तपाईको चाहिँ त्यसलाई नियन्त्रण गर्ने क्रममा अथवा चाहिँ जनसङ्ख्याको कारणले गर्दाखेरि कस्ता कठिनाइ आउँछन्, बाधा व्यवधानहरू आउँछन् र ती समस्यालाई समाधान गर्नको लागि के के कुराहरू गर्नुपर्छ त्यसलाई यसरी बुझ्नु पर्यो है। छनौट गर्नुहोस् भनेर प्रश्नमा आउँछ भने जति राम्रो छ जति अथवा चाहिँ त्यो तपाईलाई यो छनौट गर्नुहोस् भन्दा बित्तिकै अलिकति थोरै लामो प्रश्न आउँछ। अब त्यो विषयलाई विश्लेषण गरेर जति राम्रो कुराहरू छ ती कुराहरूलाई इङ्गित गर्ने अथवा चाहिँ छनौट गरेर लेख्ने कार्य यसभित्र पर्दछ भने अब त्यस्तै गरेर अर्को छ 11 मा छलफल गर्नुहोस् भनेर भन्यो भने दुई वा दुई भन्दा बढी व्यक्तिहरू बसेर कुनै विषयमा विचार विमर्श गर्ने काम, सही कुरो पत्ता लगाउने र खास निर्णयमा पुग्न सम्बन्धित व्यक्तिहरू बसेर गरिने विमर्श, तर्क अथवा वितर्क। कुनै पनि विषयको सम्बन्धमा तपाईलाई चाहिँ स्टेटमेन्ट दियो भने यो स्टेटमेन्टको तपाईको चाहिँ यो विचारको विषयमा त सही कुरो पत्ता लगाउनु पर्यो हैन, र त्यो पत्ता लगाइसकेपछि त्यसमा गर्नको लागि कुनै पनि एक्सन लिनको लागि अब के तपाईको चाहिँ गर्न सकिन्छ भन्ने विषयमा तर्क वितर्कहरू गर्ने कार्य हुन्छ यो छलफल गर्नुहोस् भन्नेमा। कुनै दिएको विषयवस्तुका सबै पक्षलाई छोएर उत्तर दिने कार्य यस्तो प्रश्नमा गर्नुपर्दछ। त्यो प्रश्नले के के कुरालाई, के के विषयहरूलाई छोएको छ, के के पक्षहरूलाई छोएको छ त भन्ने विषयलाई राम्रोसँग अध्ययन गरेर त्यो सबै कुराहरूलाई छुनु पर्यो है। अर्को छ छोटकरीमा लेख्नुहोस् भनेर आयो भने दिएको विषयवस्तुलाई छोटकरीमा प्रस्तुत गर्ने कार्य। यसमा यो भित्र के हुन्छ भन्दाखेरि यसमा परिचय, परिभाषा, प्रकार, विशेषता आदि पर्ने गरी उल्लेख गर्नुपर्दछ। छोटकरीमा लेख्नुहोस् भने पनि त्यसको परिभाषा लेखिदिने, परिचय यो जस्तो लोकतन्त्र भनेको के हो छोटकरीमा लेख्नुहोस्, लोकतान्त्रिक व्यवस्था भनेको के हो छोटकरीमा लेख्नुहोस् भनेर आयो भने लोकतन्त्र भनेको यो हो, यसको परिभाषा यसरी गरिएको छ, यसका प्रकारहरू यस्ता यस्ता छन्, लोकतान्त्रिक व्यवस्थाका प्रकार यो यो छन्, यसको विशेषता यो यो कुरा हो भनेर हामीले चाहिँ छोटकरीमा उल्लेख गर्न सक्छौँ। भने 13 नम्बरमा छ छुट्याउनुहोस् भनेर आयो भने अलग पार्ने, भिन्न तुल्याउने, दोष देखाउनु, फरक छुट्याउने। छुट्याउँदा भन्दा बित्तिकै त्यसमा चाहिँ फरक के केहरू छन्, त्यसका भिन्न र गुण के केहरू छन्, ती कुराहरूको बारेमा हामीले चाहिँ छलफल गर्ने अथवा चाहिँ निष्कर्ष निकाल्ने कार्य छुट्याउने उसमा आउँछ। भने 14 नम्बरमा छ जानकारी दिनुहोस्, विषयवस्तुको बारेमा बताउने, आफूमा भएको ज्ञान अरूलाई दिने। अब जानकारी दिनुहोस् भन्दा अब आफूलाई थाहा भएको मात्रै त भनेर भएन, त्यो विषयले के के कुराहरूलाई तथ्यपरक रूपमा तथ्याङ्क अथवा चाहिँ तथ्यहरूलाई जोडेर घटनाक्रमहरूलाई मिलाएर इन्फर्मेसन फ्लो गर्ने कुराहरू, त्यो विषयको बारेमा बताउने कुराहरू यसभित्र आउँछ। अर्को कुरा छ टिप्पणी लेख्नुहोस्। टिप्पणी लेख्नुहोस् भनेर विशेष कुरा सम्झाउन टिपिने सानो लेख, यसलाई यसरी बुझौँ। अर्को कुरा यस्तो प्रश्नमा अर्थ तथा परिभाषा, क्षेत्र, विशेषता, उद्देश्य प्रस्तुत गर्न उपयुक्त हुन्छ। अघि जस्तो अघिल्लो तपाईँको चाहिँ हाम्रो कति थियो भन्दाखेरि 13 नम्बरमा थियो सायद हैन, हो त्यहीमा भएको क्वेसन जस्तै नै यसमा पनि परिभाषा, क्षेत्र, विशेषता, उद्देश्यहरू उपयुक्त हुन्छ। त्यस्तै गरेर अर्को छ अब टिप्पणी लेख्नुहोस्। अघि टिप्पणी गर्नुहोस्, अघि टिप्पणी लेख्नुहोस् भन्ने थियो, लेख्ने कुरा टिप्पणी अलगै भयो, अर्थ परिभाषाहरू कुराहरू हुन्छ भने अब टिप्पणी गर्नुहोस् भनेर आयो भने कुनै कुराको विषयका बारेमा आलोचनात्मक भनाइराख्ने, कुनै कुरोको विषयमा प्रकट गर्ने संक्षिप्त विचार। उतातिर अर्थ, परिभाषा, उद्देश्यहरू प्रति टिप्पणी लेख्नुहोस् भनेर आयो भने टिप्पणी लेख्ने काम फरक हो र गर्ने काम फरक भयो कि। यही यस्तै कुराहरूले पनि कन्फ्युजन पारेर कहिले तपाईँको चाहिँ टिप्पणी लेख्नुहोस् भनेको ठाउँमा टिप्पणी गरिन्छ, टिप्पणी गर्ने ठाउँमा टिप्पणी लेखिन्छ। त्यस कारणले गर्दाखेरि विद्यार्थी अथवा चाहिँ मैले त यस्तो लेखेको थिएँ तर किन नम्बर कम आयो अथवा चाहिँ मेरो नाम निक्लेन, यस्तै सानो सानो शब्दको अर्थको बुझाइको चुकले गर्दाखेरि नै हामी पछि पर्छौँ। त्यस कारणले यो एकदमै विचार गर्नुपर्ने कुरा हो। अर्को छ 17 नम्बरमा तर्क दिनुहोस्। दिएको विषयको पक्ष वा विपक्षमा वा आवश्यकता अनुसार विषयलाई तार्किक रूपले पुष्टाइ गर्ने, तर्क दिने, आफ्नो कुनै कुराको पक्ष वा विपक्षमा विचार राख्ने, राखेको विचारलाई पुष्टाइ गर्ने। यसमा के छ भन्दाखेरि पक्ष विपक्षको कुरा आयो हैन, राम्रो पक्ष नराम्रो पक्ष भन्ने कुराहरू आउँछ, अथवा कुनै पनि विषयको बारेमा हामीले चाहिँ आफ्नो धारणा व्यक्त गर्नुपर्ने हो।
हैन। यो कारणले गर्दाखेरि यो चिज ठिक छ है, यो चिज राम्रो छ। यसमा भन्न खोजेको अर्काको नराम्रो छ भन्ने होइन फेरि, हैन। त्यो विषय यो कारणले राम्रो छ भनेर आफूले पुष्ट्याइ गर्ने हो, अरूको विरुद्ध भन्दा पनि त्यो विषयको राम्रो कुराहरूलाई हामीले चाहिँ तार्किक रूपले पुष्टि हुने तरिकाले राख्ने हो। पक्ष विपक्ष भन्दा बित्तिकै यहाँ के बुझिन्छ भन्दाखेरि विरुद्धमा र त्यसको चाहिँ जाने भन्ने कुरा हुन्छ, तर त्यो नकारात्मक भन्दा पनि सकारात्मक कुरालाई चाहिँ ध्यान दिएर पुष्ट्याइ गर्ने कुरा यसभित्र आउँछ भने तालिका बनाउनुहोस् भनेर आउँछ। तालिका बनाउने विशेष गरेर अब यो द्वितीय तृतीय पत्रमा लेखा सम्बन्धी परीक्षा दिने साथीहरूको लागि तालिका बनाउने काम हुन्छ। सङ्कलित तथ्याङ्कहरूलाई वर्गीकरणपछि हार वा स्तम्भ मिलाएर राख्ने प्रक्रिया, यसलाई सिम्पल तपाईहरुले बुझ्नुहुन्छ। त्यस्तै गरी कुनै विषयको सन्दर्भमा प्रश्नको माग अनुसार कुराहरूको सूची तालिका मार्फत प्रस्तुत गर्ने भन्ने कुरा आएको छ। त्यस्तै जस्तै उदाहरणको लागि प्रदेश नम्बर 2 मा रहेका जिल्लाहरूको तालिका तयार पार्ने, यसलाई तपाईले सामान्य तरिकाले बुझ्नुहुन्छ। यसमा धेरै लामो छलफल गर्नुपर्ने आवश्यकता देखिन, तर पनि यो बुझ्नुपर्ने हुन्छ भनेर मैले यो विषयभित्र समेटेको हो। अर्को छ 19 नम्बरमा तुलना गर्नुहोस्। एकभन्दा बढी विषयको बीचमा पाइने समानता वा असमानताको परीक्षण गर्ने काम, दुई पक्ष बीच गरिने तुलना है। जस्तो राजनीति र पारदर्शिताको बीचमा सम्बन्ध के छ, समानता के छ अथवा असमानता के छ भन्ने विषयमा दुईटा चिजलाई तुलना गर्नुपर्नुहोस् भनेर भन्यो भने त्यसको दुईटै समानता पनि अथवा असमानता पनि यसमा तुलना गरेर हामीले त्यसरी राख्न सक्छौँ। देखाउनुहोस् भनेर आयो भने भएको कुरा अझ प्रष्ट पार्ने कुरा है, त्यो विषयको बारे सन्दर्भमा अझै बढी प्रष्ट पार्ने पुष्ट्याइ गर्ने कार्यहरू देखाउनुहोस् भित्र अन्तर्गत पर्दछ भने पुष्टि गर्नुहोस् भनेर आयो भने पहिले भइसकेको कुनै कुरालाई तर्क प्रमाण आदिबाट बलियो बनाउने भाव वा कार्य है। पहिले विगतमा यो कामहरू भइसक्यो, यो कुराले अब त्यसको तर्क, त्यसमा तथ्याङ्कहरू के के छन्, प्रमाणहरू के के छन् आदिबाट बलियो बनाउने भाव। जस्तो नेपाल सरकारले आवधिक योजना 15 आवधिक योजना सुरु गर्नुभन्दा अगाडि गरिबी यति प्रतिशतले घटेको छ भनेर भनेको छ, सो कुरालाई तर्कका आधारमा पुष्टि गर्नुहोस् भनेर आउँदा बित्तिकै अब त्यसमा चाहिँ तथ्याङ्कहरू प्रमाणहरू के के छन्, यो अब के के कस्ता योजनाहरूले अगाडि सार्यो, अनि त्यो कार्यान्वयन गर्दाखेरि उसले चाहिँ 15-14 योजनाले के कस्ता उद्देश्य लक्ष्य राखेको थियो, कति पर्सेन्ट गरिब घटाउन राखेको थियो, त्यसको लागि एक्सन के के लिएको थियो भन्ने कुरालाई त्यसरी मिलाएर चाहिँ पुष्टि गर्ने कुराहरू आउँछ। पहिचान गराउनुहोस् भनेर 22 नम्बरमा आयो भने कुनै कुराको चिनाजानी परिचय पहिचान्ने काम, परिचय दिने कार्य है। सामान्य यसमा चाहिँ पहिचान गराउन भन्दाखेरि चिनजानी परिचय इन्ट्रोडक्सनको कुरा नै यसमा अगाडि आउँछ। त्यस्तै गरेर परिभाषा दिनुहोस्। अब यो धेरै जसोलाई सजिलै लाग्छ, तर पनि यसमा चाहिँ कहिलेकाहीँ कन्फ्युजन हुन्छ। कुनै कुराको सामान्य गुण विशेषता दुवैको उल्लेख गरी दिएको परिचय। अब परिभाषा दिनुहोस् भन्दा बित्तिकै स्वाट्टै गएर साथीहरू के हुन्छ भन्दाखेरि कुनै एउटा भनौँ न सिद्धान्तकार अथवा चाहिँ वैज्ञानिक अथवा शास्त्री हैन, उहाँहरूले दिएको कुरालाई लगेर टपक्क टिपेर राखेर फलानु भनेको यो, फलानुको बारेमा यस्ता भनेछन् भन्ने मात्रै भन्दा पनि त्यसको सामान्य गुण के हो त्यो भनेको, अनि त्यसका विशेषताहरू पनि दुवैको उल्लेख गर्नु पर्यो। त्यसरी बल्ल त्यो कुरा चाहिँ सही तरिकाले परिभाषित गर्न सकिन्छ। प्रष्ट पार्नुहोस्, प्रस्ट्याउनुहोस्, स्पष्ट पार्नुहोस्। कुनै कुरा स्पष्ट छर्लङ्ग बनाउने कार्य, विषयवस्तुलाई अझ बुझिने गरी सरल भाषामा देखाउने कार्य। कुनै पनि विषय दिएको छ भने त्यसमा खुलाएर सबै कुराहरू समावेश गरेर त्यसलाई सरल भाषामा देखाउनु पर्यो भने। 25 नम्बरमा छ प्रकाश पार्नुहोस्। लुकेर बसेको वा गोप्य रहेको कुरा प्रकट गर्ने कार्य, कुनै कुरा पुष्टि गर्ने कार्य। यसमा पनि पुष्ट्याइको कुरा आउँछ। त्यसमा चाहिँ अब गोप्य कुराहरूलाई प्रकट गर्ने कार्य भन्दा बित्तिकै तथ्य र तथ्याङ्कहरू कुनै विशेष गरेर यसमा कुराहरू आउँछ। के हो तथ्य, के हो कारण, कजेस के हो हैन, कन्सिक्वेन्सेस के के हो भन्ने कुरा नै यसमा बढी कुराहरूलाई समेट्नुपर्छ। प्रकाश पार्नुहोस् भन्दा बित्तिकै तपाईँहरूले त्यसरी बुझ्नुहोस्। अब 26 नम्बरमा छ त्यस्तै गरेर प्रस्तुत गर्नुहोस्। कुनै कार्य विशेषको लागि तयार गरिएको कुरा राख्ने वा लेख्ने वा देखाउने कार्य। कुनै कार्य विशेषको लागि तयार गरिएको कुरा है, कुनै काम गर्नको लागि तयार गरिएको कुरा छ भने उसलाई देखाउने कार्यलाई प्रस्तुत गर्नुहोस्। जस्तो धारणा प्रस्तुत गर्नुहोस् भनेर भन्ला हैन, यो चिज प्रस्तुत गर्नुहोस् भनेर भन्यो, भनिसकेपछि त्यो चिज त्यो काम गर्नको लागि जुन बनाइएको छ अथवा चाहिँ फर्म्याट तयार पारिएको छ, रोडम्याप तयार छ, त्यो कुरालाई चाहिँ प्रस्ट्याउने कुरा, देखाउने कुरा चाहिँ प्रस्तुत तीभित्र पर्दछ। प्रस्तुत भनेको के हो त? देखाउने हो है, आफ्नो प्रस्तुतिकरण दिने हो है, यसरी बुझौँ। त्यस्तै गरेर 27 नम्बरमा छ पत्ता लगाउनुहोस्। कुनै कुराको गहिराईको बारेमा थाहा दिने वा लगाउने काम है। अब पत्ता लगाउनुहोस् भन्दा त्यसको कमी कमजोरी पत्ता लगाउनुहोस् भनेर भन्दा बित्तिकै त्यसको गहिराईको बारेमा थाहा पाउने क्या हैन। संसदीय व्यवस्थाका कमजोरीहरू पत्ता लगाउनुहोस् भनेर भन्यो भने संसदीय व्यवस्थाका कमी कमजोरीहरू यो यो कारणले गर्दाखेरि यिनी यिनी कुराहरू चाहिँ यसका कमजोरी पक्षहरू हुन् भनेर देखाउन सकियो। प्रभाव लेख्नुहोस्। कुनै विषयले पर्ने गुण, असर, सकारात्मक र नकारात्मक दुवै प्रभाव। प्रभाव भन्दा बित्तिकै पक्षहरू आउँछन् यसमा चाहिँ, सकारात्मक र नकारात्मक असर अथवा प्रभाव चाहिँ दुवै आउँछन्। जस्तो जनसङ्ख्या वृद्धिको प्रभाव के हो अथवा चाहिँ के के हुन सक्छन् उल्लेख गर्नुहोस् भन्दा बित्तिकै, किन भन्दाखेरि प्रभाव जहिले पनि सकारात्मक र नकारात्मक हुन्छ। हामीले जहिले पनि प्रभावलाई बुझ्दाखेरि प्रायःजसो साथीहरूको के अवस्था हुन्छ भन्दाखेरि प्रभाव भन्दा बित्तिकै नकारात्मक हुन्छ भन्ने छ, तर कुनै पनि चिजको दुईवटा पाटा हुन्छ प्रभावको, सकारात्मक पनि प्रभाव पारेको हुन्छ र नकारात्मक पनि दुवै प्रभाव हुन्छ। दुवै कुरालाई यसरी हामीले चाहिँ समाविष्ट गर्ने। त्यस्तै गरेर छ अब 29 मा विश्लेषण गर्नुहोस् भनेर आयो। सालिष्ट भएको वा एउटै मिलेर रहेको कुरालाई अलग अलग छुट्याउने काम वा प्रक्रिया है। विश्लेषण भन्दा बित्तिकै त्यो दिएको विषयलाई हामीले चाहिँ अब कतिवटा कन्टेन्टमा अथवा चाहिँ कतिवटा टपिकमा जोडेर प्रश्न दिएको छ, त्यसले चाहिँ अलग अलग छुट्याएर त्यसमा उत्तर लेख्ने क्रिया। कुनै वाक्य रचना आदि के कस्तो छ र त्यसमा के कस्ता तत्त्वहरू छन् आदि कुरालाई केलाउने प्रक्रिया। कारण र प्रभाव सहित दिएको विषय वस्तुमा रहेका आधारभूत पक्षहरूको पहिचान गर्ने, उत्तर प्रस्तुत गर्ने। कारण के हो, त्यसको प्रभाव के हो, यसैको आधारमा रहेर, त्यही विषयको आधारमा रहेर त्यसका आधारभूत पक्षहरू पहिचान गरेर प्रस्तुत दिने काम चाहिँ विश्लेषण हुन्छ। विश्लेषणभित्र धेरै अलिकति गहिराइमै विषयवस्तुको गहिराइमै जानुपर्ने हुन्छ। त्यस्तै गरी 30 नम्बरमा छ विवेचना गर्नुहोस्। राम्रो नराम्रो, सत्य असत्य आदि छुट्याउने वा पारख गर्ने समीक्षा। यसमा पनि त्यसको राम्रो पक्ष नराम्रो पक्ष के के छन्, त्यसमा सत्य कुराहरू के के होलान् त, असत्य कुराहरू के के होलान्। विश्लेषण भन्दा पनि विवेचना भन्दा बित्तिकै त्यसभित्र गएका राम्रा नराम्रा दुवै पक्षहरूलाई समीक्षा गर्ने कुराहरू हुन्छ। सबल पक्ष दुर्बल पक्ष पहिचान गरी भविष्यमा के गर्नु पर्ला सुझावसहित प्रस्तुत गर्यो भने त्यो उत्तर चाहिँ अझै राम्रो र व्यवस्थित मानिन्छ। 31 नम्बरमा छ बयान वा वर्णन गर्नुहोस्। कुनै पनि विषयको बारेमा राम्ररी थाहा हुने गरी प्रस्तुत गर्ने कुराहरू, बयान गर्ने अनि त्यसपछि गएर वर्णन गर्ने कुराहरू हुन्छ। यसमा चाहिँ विवरणसहित हामीले आफ्नो प्रस्तुति दिनुपर्ने हुन्छ। विचार प्रस्तुत गर्नुहोस् भनेर प्रश्नमा आउँदा बित्तिकै आफ्नो धारणा राख्ने, आफ्नो मौलिक विचार राख्ने। मौलिक विचार राख्दाखेरि तथ्य र तथ्याङ्कहरूलाई नछुटाउनु होला, यो कुरा चाहिँ सधैँ याद गर्नुहोस्। अनि विस्तार गर्नुहोस् भनेर विस्तृत रूपमा आफ्नो धारणा राख्ने कुरा नै भयो। फैलाउने फिजाउने, त्यसलाई चाहिँ व्यापक रूपमा चाहिँ हामीले फैलाउने कार्य यसभित्र रहन्छ भने 34 नम्बरमा छ व्याख्या गर्नुहोस् भनेर आउँदा बित्तिकै कुनै घटना, दृश्य आदिको खुलस्त वर्णन गर्नु, तथ्यपरक वर्णन, विचार र तर्कको मात्रा काम गर्नु, दिएको स्टेटमेन्टले भनेको कुरा सबैले बुझ्न सक्ने गरी सो विषयलाई फैलाउने सरलीकरण गर्ने काम चाहिँ व्याख्या गर्ने कुरा आउँछ। अब उद्देश्य लेख्नुहोस् भनेर आएको छ। उल्लेखित विषयका आधारमा अवधारणागत उद्देश्य पहिचान गर्ने कार्य यसभित्र रहन्छ। उद्देश्य भन्दा बित्तिकै त्यसको अवधारणागत उद्देश्य, त्यसले विषयवस्तुले दिन खोजेको के हो अथवा चाहिँ उसको मेन फोकस केमा छ भन्ने कुरा नै उद्देश्य लेखनभित्र आउँछ भने विशेषता लेख्ने भन्ने, विशेषता लेख्नुहोस् भन्ने छ। विशेषता भन्दा कुनै पनि विषयलाई चिनाइने खास बुँदाहरू त्यसका विशेषता हुन्, त्यसको प्रकृति कस्तो छ अथवा चाहिँ त्यसमा विशेष के छ त हैन, गुण के हो त। कालो हो भन्दा बित्तिकै त्यो कालो हुनुको लागि के के कुराहरू चाहिन्छन् त हैन, रङ रूप टल्किने अथवा चाहिँ देख्दाखेरि रङ कालो देखिने अथवा चाहिँ कस्तो हो त, भन्ने कुरा यसभित्र आउँछ। बुँदागत रूपमा उल्लेख गर्नुहोस् भने कुनै विषयमा बुँदागत प्रस्तुति दिने कार्य, जस्तो नेपालको संविधानमा भएका विशेषतालाई बुँदागत रूपमा प्रस्तुत गर्नुहोस् भनेर यसरी प्रश्न आउन सक्छ। अर्को छ भन्नुहोस् बताउनुहोस् भनेर आयो भने कुनै पनि विषयको सम्बन्धमा आफूलाई भएको जानकारी सिधा रूपमा दिने काम भनेर भनिएको छ भने अर्को छ भनाइराख्नुहोस् भनेर आएको छ। यो अलिकति स्लाइडमा थोरै बिग्रेको देखिन्छ। यसमा लेख्न खोजेको भनाइराख्नुहोस् भन्न खोजेको तात्पर्य, कथन, त्यसको मतलब के हो, आफ्ना कुरा राख्ने कार्य चाहिँ भनाइराख्नुहोस् भन्ने भित्र पर्दछ। यो कुरालाई तपाईँले याद गर्नुहोला। त्यस्तै गरेर 40 नम्बरमा छ भिन्नता फरक छुट्याउने कुरा। दिएका दुई विषयका बीचमा रहेको सैद्धान्तिकता, व्यवहारिकता पक्षका आधारमा फरक देखाउने कार्य है। जस्तो मार्शल र रबिन्सको सिद्धान्त बीच फरक देखाउनुहोस् भन्दा बित्तिकै मार्शलको पनि हामीले सिद्धान्तको व्याख्या गर्छौँ भने रबिन्सको पनि सिद्धान्तको व्याख्या गर्छौँ, अनि त्यसपछि चाहिँ यो यो कुराहरू फरक छन् भनेर हामीले अगाडि बढाउँछौँ। त्यस्तै गरी समीक्षा गर्नुहोस् भनेर आउँदा बित्तिकै कुनै विषयको बारेमा गुण दोष छुट्याई निष्पक्ष र गम्भीरतापूर्वक गरिने विवेचना। गुण र दोष, यसमा पनि गुण के के छन्, दोष के के छन् भन्ने कुराहरू चाहिँ विवेचना गर्दा विद्यमान अवस्थामा नै जोड दिनु राम्रो मानिन्छ भनेर यो कुरा चाहिँ नछुटाउनु। समीक्षा गर्नुहोस् भनेर आउँदा बित्तिकै विद्यमान अवस्था के छ त्यसको बारेमा जोड दिने कुराहरू यसभित्र रहन्छ, यो कुरालाई नछुटाउनुहोस्। त्यस्तै गरेर 42 नम्बरमा छ स्मरण गर्नुहोस् भनेर भन्यो भने पहिले भएको कुनै घटना, प्रसङ्ग आदिलाई पुनः ताजा गराउने कार्य, सम्झिने कार्य अथवा अन्तर्निहित कुरालाई बाहिर ल्याउने देखाउने कार्य भन्ने कुराहरू स्मरण। अब जस्तो नेपाल अधिराज्यको संविधान 2047 का सम्बन्धमा स्मरण गर्नुहोस् भनेर आयो भने त्यति बेला त्यो 47 सालको उदाहरणको लागि भन्दैछु है, 47 सालको संविधान को जुन निर्माण प्रक्रिया हैन, त्योभन्दा अगाडिको अवस्था भन्ने कुराहरू, त्यो प्रसङ्गहरूलाई तपाईँको चाहिँ यो यो कुराहरू भएको थियो, 2047 सालको संविधान यसरी यो यो कुराले यसरी यसरी बनेको थियो भनेर हामीले चाहिँ त्यसलाई फेरि अहिलेको अवस्थामा ताजा गर्न सक्छौँ। समस्या र सुझाव, यसमा अब समस्या र सुझाव भन्दा बित्तिकै हामीले जहिले पनि मेन फोकस गर्नुपर्ने कुरा भनेको के छ भन्दाखेरि हाम्रो आफूले मौलिक लेख्न खोज्छौँ, त्यस कारणले गर्दा बिग्रिन्छ। समस्या लेख्दा पनि र सुझाव लेख्दा पनि नीतिगत, संस्थागत, व्यवहारिक समस्याहरू पहिचान गर्नु र तिनको समाधानको लागि उपयुक्त सिफारिस गर्ने। यहाँ तिनवटा कुरा तपाईँहरूले छुटाउनै भएन है। एउटा नीतिगत, एउटा संस्थागत, एउटा व्यवहारिक है। जस्तो नेपालमा सुशासन कायम हुन सुशासनका समस्याहरू के के हुन्, सुशासन कायम गर्नका लागि देखिएका समस्याहरू के के हुन् र ती समस्या समाधान गर्नको लागि उपयुक्त सुझावहरू उल्लेख गर्नुहोस् भनेर आयो भने नीतिगत समस्या यो यो कुराहरू छन्, संस्थागत समस्या यो यो कुराहरू छन्, व्यवहारिक समस्याहरू यो यो कुराहरू छन्। यसले गर्दाखेरि यो समस्या समाधान गर्नको लागि फेरि नीतिगत सुझावहरू यिनी कुराहरूलाई सुधार गर्नु पर्यो, संस्थागत यिनी कुराहरूलाई सुधार गर्नु, व्यवहारिक यिनी कुराहरूलाई समाधान गर्नु पर्यो भनेर यसरी उत्तर लेख्नु पर्दछ। अब आउँ त्यस्तै गरेर 44 नम्बर सुझाव दिनुहोस् भनेर आयो भने कुनै पनि विषयमा सुझाव दिने कार्य, आफ्नो पोइन्ट अफ भ्यू राख्ने कुरा, यो यो कुराहरू यस्तो यस्तो बुझेँ मैले, यसलाई अझै राम्रो बनाउन यो यो कुराहरूलाई सुधार गर्नुपर्छ भन्ने कुराहरू। जस्तो विद्युतीय शासनलाई प्रभावकारी बनाउने सुझाव दिनुहोस् है। विद्युतीय शासन भनेको के हो अब हैन, यसको फाइदाहरू यो छ हैन, यसमा आउन सक्ने समस्याहरू यस्ता यस्ता हुन सक्छन्, त्यस कारणले गर्दाखेरि यसलाई अझै प्रभावकारी बनाउन यो यो कुराहरूलाई हामीले यो यो कुराहरूलाई हामीले चाहिँ अवलम्बन गर्नुपर्छ भनेर हामीले सुझाव प्रस्तुत गर्न सकिन्छ। अर्को कुरा कारण दिनुहोस् भन्यो भने दिएको स्टेटमेन्टले भनेको घटना वा नतिजा आउनुको कारण के ठोस थियो सो उल्लेख गर्ने कुरा। कारण भन्दा बित्तिकै के आउँछ भन्दाखेरि कुनै पनि घटना नतिजा आउनुको कारण के थियो भन्ने कुराहरू थियो क्या। जस्तो कारण परिमाण, अहिले कुनै पनि घटना घट्यो हैन, जस्तो कोरोना सङ्क्रमण विश्वभरि फैलिएको छ है, यो कोरोना सङ्क्रमण फैलिनुको कारण के हो त, के थियो, त्यसको कजेज के, त्यसको सुरुवात जस्तो 2002 देखि नै कोरोना देखिएको थियो, तर चाहिँ त्यसको परिष्कृत रूप अहिले कोभिड-19 भनेर आएको छ हैन। त्यो बिचको कारणहरू के के हुनसक्छ त, यो कोरोना सङ्क्रमण फैलिनुको भन्ने जस्तै कुरालाई अर्को विषयसँग जोडेर हामीले चाहिँ राख्न सक्छौँ। 46 नम्बरमा छ महत्त्व, आवश्यकता, औचित्य है। सो तत्त्व वा विषय वा क्षेत्रको महत्त्व दर्शाउने, त्यसको यो यो कारणले गर्दाखेरि महत्त्व छ भनेर देखाउने काम, त्यो आवश्यकता पनि पर्छ, त्यो औचित्य पुष्टिभित्र पनि पर्दछ। के के कारणले गर्दाखेरि सो कुराको आवश्यकता परेको हो, त्यस विषयले सम्बन्धित क्षेत्रलाई के योगदान भएको छ खुलाउने कार्य हैन। अब औचित्य पुष्टि भन्दा बित्तिकै यसलाई कसरी बुझ्नुहोस् भन्दाखेरि महत्त्व, त्यसको आवश्यकता किन पर्यो त हैन, त्यो आवश्यकताले नै महत्त्व दर्शाउने, महत्त्वले नै औचित्य पुष्टि गर्ने भएको कारणले गर्दाखेरि त्यस विषयले सकारात्मक योगदान के गरेको छ त, यसमा फेरि नकारात्मक होइन कि सकारात्मक कुराहरूलाई उल्लेख गर्नुपर्ने हुन्छ, खुलाउनु पर्ने हुन्छ। त्यस्तै गरेर अब भूमिका, कुनै तत्त्व विषयको अन्य विषय वा क्षेत्रमा रहेको योगदानका आधारमा निर्धारण गरिने भूमिका, जस्तै सुशासनका लागि पारदर्शिताको भूमिका के छ। यो सिम्पल तपाईँले बुझ्नुहुन्छ, यसलाई धेरै व्याख्या गर्नु परेन। भूमिका भन्दा बित्तिकै यो भूमिका भन्दा बित्तिकै एउटा विषय अर्को विषयसँग तपाईँको चाहिँ सम्बन्धित रहेको हुन्छ कि, त्यस कारणले गर्दाखेरि सुशासन कायम गर्नको लागि त पारदर्शिताको भूमिका कस्तो छ हैन, भूमिका भन्दा बित्तिकै यसरी तपाईँले चाहिँ अब सुशासन भनेको यो सुशासनका आधारहरू यिनी यिनीहरू हुन्, पारदर्शिता भनेको के हो, पारदर्शिताले सुशासन कायम गर्नको लागि यस्ता भूमिका खेल्दछ भनेर तपाईँको चाहिँ त्यसरी व्याख्या गर्नु पर्यो। र अन्त्यमा 48 नम्बरमा छ डब्लुएच वर्ड्स उपयुक्त हुने प्रश्नहरू, जस्तो के, किन, कति, कस्तो, कसरी, कहाँ, कहिले, केलाई आदि शब्दावलीहरू जुन छन्, यो सामान्य किसिमले पनि यसलाई बुझ्न सकिन्छ डब्लुएच क्वेसनलाई। त्यस कारणले गर्दाखेरि यसमा धेरै व्याख्या विश्लेषण गरिरहनु त्यति आवश्यकता जस्तो त लाग्दैन, तर पनि यदि आवश्यक पर्यो भने यसको बारेमा फेरि छुट्टै अलग्गै एपिसोडमा हामी छलफल गर्नेछौँ। अहिलेसम्म यति बेलासम्म तपाईँहरूले मेरो भिडियोलाई हेरेर साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो भिडियोले तपाईँहरूको अब अध्ययन शैलीलाई तपाईँ फरक प्रस्तुति, फरक रूपमा लैजानेछ भन्ने मैले आशा राखेको छु। फेरि अब हामी आगामी दिनमा अब प्रश्न उत्तरको कार्यक्रम राख्छौँ। कुनै पनि विषयमा आउन सक्ने सम्भावित प्रश्नहरूको मोडालिटी र त्यसमा उत्तर लेख्दाखेरि हामीले कसरी लेख्ने भन्ने विषयमा चाहिँ हामी अब प्रश्न र उत्तरको विषयमा नै छलफल गर्ने भएको कारणले गर्दाखेरि आगामी दिनको भिडियो छुटाउँदै नछुटाउनुहोला। र अन्त्यमा भन्न चाहन्छु कि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र तपाईँहरूका केही फिडब्याक छन्, कस्तो विषयमा तपाईँहरूलाई अझै इन्फर्मेसन आवश्यक छ, सो सम्बन्धमा यदि आवश्यक छ भने कमेन्ट बक्समा तल छोडिदिनु होला अथवा हाम्रो इमेल आइडीमा पनि पठाइदिन सक्नुहुन्छ। हामी तपाईँहरूको मागको आधारमा अन्य क्रियाकलापहरू अगाडि बढाउनेछौँ। धन्यवाद। जय देश, जय नेपाल।